प्रश्न छ, प्रेम र भक्तिको बीचमा फरक के हुन्छ? किन भक्ति भनेको? प्रेम पर्याप्त थिएन र? सुन्दर प्रश्न छ। प्रेम भए नै पुग्थ्यो, भक्ति किन भने होला? श्रद्धा किन भनेको होला? जिज्ञासा स्वाभाविक छ। सामान्यतया प्रेम भनेर हामी जसलाई बुझ्छौँ त्यो प्रेमभित्र वासना हुन्छ, कामना हुन्छ, त्यहाँ इच्छाहरू हुन्छन्। शुद्ध प्रेम हुँदैन। एउटा उमेरको आकर्षण, उमेरको आवश्यकता अनुसार प्रेम जन्मिएको पाइन्छ। र प्रेम भन्ने बित्तिकै हामी युवा युवती बीचको सम्बन्धलाई लिन्छौँ। त्यस्तो सुनेको छैन धेरै युवा युवा बीचमा प्रेम परेछ, युवती युवती बीचमा प्रेम परेछ, त्यस्तो सुनिन्न। प्रेम हुन्छ तर सामान्य हुन्छ, त्यति चर्चा पाउँदैन त्यसले। तर युवा युवती बीचको प्रेमले चाहिँ धेरै चर्चा पाएको पाइन्छ। चाहे कथाहरू पढौँ, सिनेमाहरू हेरौँ, जहाँ पनि प्रेमको चर्चा हुन्छ युवा युवती बीचमा मात्रै हुन्छ। महिला र पुरुषको बीचको प्रेम, पुरुष पुरुष या महिला महिला बीचमा पनि प्रेम हुन्छ, तर त्यसले महत्त्व पाएको, त्यसले कथा बन्ने स्थिति बनाएको सामान्यतया देखिँदैन। त्यसकारणले त्यहाँ वासना छ, त्यहाँ शारीरिक आकर्षण छ, मिसिएको छ त्यो प्रेममा। त्यसैले प्रेमले मात्रै पुगेन, प्रेम शब्दले मात्रै प्रेमलाई परिभाषित गर्न सकेन। त्यसैले त्योभन्दा माथि श्रद्धा बन्यो। प्रेमकै उच्चतम रूप हो श्रद्धा। श्रद्धामा प्रेम हुन्छ, प्रेमको साथमा सम्मान हुन्छ। जसलाई प्रेम गरिन्छ उसलाई भित्रैदेखि सम्मान गरिन्छ, आदर गरिन्छ। श्रद्धा, श्रद्धाभन्दा माथि भक्ति। भक्तिमा कुनै प्रकारको स्वार्थ हुँदैन, कुनै वासना हुँदैन। शुद्धतम प्रेमलाई भक्ति भनिन्छ, जहाँ केही लिनु नै छैन, केही पाउनु छैन, मात्रै प्रेम छ। स्वार्थविहीन प्रेम, स्वार्थरहित प्रेम हो प्रेम नै। शुद्धतम प्रेमको शुद्धतम अवस्थालाई भक्ति भनियो। त्यसकारण भक्त भगवानलाई अङ्कमाल गर्दैन। प्रेममा अङ्कमाल हुन्छ, शरीर जोडिन्छ, तर भक्तिमा त्यस्तो हुँदैन। भक्तिमा झुकाव हुन्छ। भक्तहरूले कहिल्यै शरीरको कुरा गरेनन्, अङ्कमालको कुरा गरेनन्। भक्तले त चरण स्पर्शको कुरा गरे, चरणमा शरणको कुरा गरे। त्यहाँ आफ्नो प्रेमीलाई उच्च दर्जा दिइन्छ, श्रद्धाभन्दा पनि माथि। जहाँ श्रद्धा छ, सम्मान सहितको प्रेम छ, त्यहाँ चरण स्पर्श नहुन पनि सक्छ, तर भक्तिमा हुन्छ। भक्तिमा उसको शरीर हेरिन्न, उसको रूप हेरिन्न, रूपको आकर्षणले प्रेम परेकै होइन। त्यसकारणले रूप हेरिएन, शरीर हेरिएन, उसको चरण हेरियो, चरणमा झुकियो। प्रेमको उत्कर्ष रूप हो त्यो। यति समर्पित भइदिन्छ आफ्नो प्रेमी प्रति कि प्रेमी सर्वस्व लाग्छ।
सबै उही हो लाग्छ। यति धेरै श्रद्धा जन्मिन्छ कि चरण छुन मन लाग्छ। आफ्नो प्रेमीको ओठ स्पर्श होइन, चरण स्पर्श। तर कामनामा हामीले बुझेको प्रेममा चरणको त यादै हुँदैन, कसले खुट्टा हेर्छ र, सिधै अनुहार। त्यहाँ त ओठको चाहिँ स्पर्श गर्न खोज्छ व्यक्ति, खुट्टा स्पर्श गर्न खोज्दैन। भक्तिमा र प्रेममा फरक यति नै हो। भक्तिमा आफू सानो बन्छ, प्रेमीलाई उच्च दर्जा दिन्छ। आफ्नो प्रेमी आफूभन्दा धेरै माथि, म त मेरो प्रेमीको चरणको धुलो हुँ, त्यति तल राख्छ आफूलाई र प्रेमीलाई उच्च दर्जामा राख्छ। तर हामीले बुझेको प्रेममा सकभर त आफूभन्दा मुनि राख्छ, राखिहाल्यो भने पनि आफू बराबर राख्ला, आफूभन्दा माथि राख्दैन। आफूभन्दा माथि प्रेम जानै सकेन, प्रेमले त्यो सम्मानित दर्जा पाउनै सकेन। त्यसैले भक्ति र प्रेममा व्यापक फरक छ। हो एउटै भक्ति भगवानमा मात्रै हुन्छ जरुरी छैन, कसैमा पनि भक्ति हुन सक्छ। आफ्नो प्रेमीप्रति, प्रेमिकाप्रति पनि भक्ति हुन्छ। म प्रेमीको भक्त, प्रेमिकाको भक्त हुन सक्छु। भक्ति जहाँ पनि हुन सक्छ। भक्ति हृदयमा बन्नको लागि कुनै निश्चित व्यक्तित्व चाहिँदैन, विशेष दर्जामा मात्रै भक्ति हुन्छ भन्ने होइन। जुनसुकै अवस्थामा पनि, जस्तोसुकै व्यक्तिमा पनि, जोसुकैको पनि भक्त बन्न सकिन्छ, यदि त्यो झुकाव, त्यो समर्पण जन्मियो भने। होइन भने यहाँ भगवानको पनि भक्त को छ र? भगवानको भक्ति पनि यो नाम मात्रैको हो। भगवानको भक्तिमा पनि नाम भक्ति छ, तर उही वासना छ, उही कामना छ। भगवानबाट केही पाइएला कि भन्ने आशा छ। भगवानले केही दिँदैनन् भन्ने थाहा पायो भने मान्छे भगवानको पूजा गर्दैन, भगवानको पछि लाग्दैन। भगवानसँग पनि केही पाउन लागेको छ, भगवानमा पनि कहाँ भक्ति छ र? त्यसैले भक्ति भगवानको होस् या व्यक्तिको होस्, कसैसँग पनि हुन सक्छ। श्रीमतीको भक्त बन्न सकिन्छ, श्रीमानको बन्न सकिन्छ, मातापिताको भक्त बन्न सकिन्छ, छोराछोरीको भक्त बन्न सकिन्छ, साथीभाइको हुन सक्छ, जोसुकैको पनि भक्त बन्न सकिन्छ, यदि त्यो समर्पण भाव भयो भने, आफ्नो प्रेमीलाई उच्च दर्जा दिने हिम्मत भयो भने। तर हामीलाई त्यो आँट कहाँ छ र भन्ने बेला प्रेमी भन्छौँ, आफूभन्दा ठुलो भयो भने जलन हुन्छ भित्रबाट। आफ्नो प्रेमीको खुट्टा ढोग्ने हिम्मत छ र? हो, कसैलाई गुरु मान्या छ, कसैले गएर गुरुको खुट्टा ढोग्नुपर्छ नि, जाऊ ढोग्न भन्यो भने गएर ढोगिन्छ। किनभने गुरुको खुट्टा ढोग्दाखेरि आफू सानो भइन्न के, गुरुको सबैले ढोग्छन्, मैले पनि ढोगेँ। झन् एउटा संस्कारी भन्ने झन् अहङ्कारले ठाउँ पाउँछ। मान्छेले भन्छन् ओहो कस्तो संस्कारी व्यक्ति रहेछ है, गुरुलाई गएर ढोग्यो। आफ्नो एकदम भित्रबाट अहङ्कार उठ्न सुरु गर्छ, अहङ्कारको पृष्ठपोषण हुन्छ। तर त्यही व्यक्तिलाई तिमीले गुरुको होइन जाऊ श्रीमतीको खुट्टा ढोग त भन्यो भने सातो जान्छ। श्रीमतीलाई माया त हामी खुब गर्छौँ, प्रेम छ मेरो श्रीमतीसँग, लौ त खुट्टा ढोग त, हामीमा त्यो आँट छैन। त्यसकारण त्यसलाई प्रेम मात्रै भनियो, त्यसलाई भक्ति भन्न सकिएन। यदि त्यहाँ पनि श्रीमतीमा पनि कसैले भगवान देख्यो, उसको चरण स्पर्श गर्यो, त्यति भाव जाग्यो कि उसलाई उच्च सम्मान दियो, ऊ आफूभन्दा धेरै माथिल्लो दर्जामा राख्यो भने त्यहाँ पनि भक्ति जन्मिन्छ। भक्ति र प्रेममा यति नै फरक छ।